ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण पतञ्जलि योगसूत्र समाधिपाद सूत्र 9, शब्दज्ञानानुपाती वस्तुशून्य विकल्प। नमस्कार। पतञ्जलि योगसूत्रको समाधिमा पादमा रहेको सूत्र 9 शब्दज्ञानानुपाती वस्तुशून्य विकल्पः ले मनको एक अत्यन्त सूक्ष्म र केन्द्रित अवस्थालाई वर्णन गर्दछ। यस सूत्र अनुसार विकल्प भन्ने अवस्था त्यो मनको स्थिति हो जहाँ मन शब्द र ज्ञानसँग सम्बन्धित हुन्छ, तर कुनै भौतिक वस्तु वा बाह्य वस्तुबाट मुक्त हुन्छ। यहाँ शब्दज्ञानानुपाती भन्नाले मन शब्दमा आधारित चिन्तन जस्तै सन्दर्भ, भाषा, विचार र ज्ञानसँग सम्बन्धित हुन्छ, तर वस्तु शून्य भन्नाले त्यो अवस्था कुनै ठोस बाह्य वस्तुमा अडिएको हुँदैन। यसले मनको अव्यस्त धारणा र बाह्य वस्तुबाट टाढा भएर अन्तर्मनको गहिरो शान्ति र एकाग्रतालाई जनाउँछ। योग अभ्यासमा यो अवस्थाको ठूलो महत्त्व छ, किनभने विकल्प अवस्था अन्ततः ध्यान र समाधिको पूर्वाधार हो। जब मन बाह्य वस्तुहरूबाट स्वतन्त्र भएर शब्द र ज्ञानको स्तरमा केन्द्रित हुन्छ, तब मनको भ्रम, दुविधा र विचलनहरू कम हुँदै जान्छन्। यसरी विकल्पको अभ्यासले योगीलाई मानसिक शान्ति, स्थिरता र स्पष्टता प्राप्त गराउँछ, जसबाट उच्चतम योग स्थिति अर्थात् समाधि सम्भव हुन्छ। यस सूत्रले योगीलाई मानसिक प्रक्रियाको गहिरो अवलोकन गरी मनलाई कसरी नियन्त्रणमा राख्ने भन्ने मार्ग देखाउँछ। शाब्दिक अर्थ। यस सूत्रमा उल्लेख गरिएको विकल्प अवस्था भनेको मनले कुनै वस्तु वा घटनाको सजीव प्रत्यक्ष अनुभव नगरी केवल त्यसको शब्द, ज्ञान वा विचारको आधारमा प्रतिक्रिया दिनुलाई जनाउँछ। अर्थात् मन वस्तुको वास्तविक स्वरूप वा अनुभूतिभन्दा बाहिर रहेको हुँदा केवल मनका धारणा, कल्पना वा भाषागत चिन्तनमा सीमित रहन्छ। यस्तो अवस्थाले हाम्रो सोच र प्रतिक्रिया सतही र अपूर्ण हुन सक्छ, किनभने यो मनले साँचो अनुभवको सट्टा मात्र बाहिरी जानकारीमा भर परेको हुन्छ। यो अवस्था हाम्रो दैनिक जीवनमा प्राय देखा पर्छ, जहाँ हामीले कुनै वस्तुको गहिरो अनुभूति नगरी बाहिरी रूप वा ज्ञानमाथि आधारित निर्णय र प्रतिक्रिया गर्छौँ। सूत्रले यसलाई सङ्केत गर्दै मनको भ्रम र गलत बुझाइको स्रोतका रूपमा देखाउँछ, जसले सत्यतर्फ पुग्न बाधा पुर्याउँछ। योग अभ्यासले यस प्रकारको सतही विकल्प अवस्थाबाट मनलाई निकालेर साँचो प्रत्यक्ष अनुभवको मार्ग देखाउने उद्देश्य राख्छ। अर्थ र भावार्थ। अर्थ, जब मनले कुनै वस्तुको प्रत्यक्ष अनुभव वा वास्तविक अनुभूति नगरी केवल त्यसको शब्द, चिन्तन वा ज्ञानको आधारमा प्रतिक्रिया दिन्छ, त्यो अवस्थालाई विकल्प भनिन्छ। यस्तो अवस्थामा मनले सतही जानकारीमाथि मात्रै केन्द्रित भएर वस्तुको गहिरो साक्षात्कारबाट अलग रहन्छ। भावार्थ, हामीले कुनै विषयलाई केवल बाहिरी शब्द र ज्ञानका आधारमा बुझ्दा तिनको वास्तविक अनुभूति वा वस्तुगत साक्षात्कार हुँदैन। यसले हाम्रो मनलाई भ्रमित बनाउँछ र सच्चा ध्यान र ज्ञान प्राप्त गर्न बाधा पुर्याउँछ। यहाँ वास्तविक अनुभूति र शब्दको भिन्नता बुझ्नु अत्यन्त आवश्यक छ। शब्द ज्ञानको सानो मात्र अंश हो, जबकि वस्तुको अनुभूति नै गहिरो सत्य हो। योग अभ्यासले यस प्रकारका भ्रमित विकल्प अवस्थाबाट मनलाई मुक्त गराएर साँचो ध्यान र आत्मज्ञानको बाटो खोल्छ। आध्यात्मिक विश्लेषण। सूत्रको आध्यात्मिक गहिराई। मनले केवल शब्द र ज्ञानमा अड्किनु भनेको सीमितता हो, जसले गहिरो अनुभूति र साक्षात्कारमाबाट मनलाई टाढा राख्छ। सच्चा अनुभव र वस्तुगत साक्षात्कारले मात्र अन्तिम सत्यको ज्ञान दिलाउँछ। विकल्प अवस्था भनेको मनको भ्रम हो। यो भ्रमबाट मुक्ति पाउनलाई योग अभ्यासले महत्त्वपूर्ण ठान्छ। अर्थ, आध्यात्मिक मार्गमा शब्द र ज्ञान सधैँ पूर्ण हुँदैन। तिनीहरू केवल दिशा निर्देशक मात्र हुन्। जबसम्म हामी वस्तुको प्रत्यक्ष साक्षात्कार गर्न सक्दैनौँ, तबसम्म मन भ्रमित रहन्छ। योग अभ्यासले मनलाई स्थिर, एकाग्र र निर्मल बनाउँछ, जसले गर्दा मनले वस्तुको साक्षात्कार गर्न सक्षम हुन्छ र विकल्पको भ्रमलाई अन्त्य गर्दछ। यसरी योगको अन्तर्मनको शुद्धता र मुक्तिको बाटो खोल्दछ।
गीता श्लोक यथा दीपो निवासतत्व नेङ्गते सोपमा स्मृता योगिनम यत्त चित्तस्य युजन्तु यगत्मात्मा। अर्थ, जसरी हावाविहीन स्थानमा राखिएको दीपक नचली स्थिर रहन्छ, त्यस्तै आफ्नो चित्तलाई नियन्त्रणमा राख्दै आत्मासँग योग गर्ने योगीको मन पनि स्थिर रहन्छ। भावार्थ, भगवद् गीता अनुसार सच्चा ज्ञानले मनलाई अडिग स्थिरता र शान्ति दिन्छ। पतञ्जलि योगसूत्रको यस सूत्रले पनि यही सन्देश दोहोऱ्याउँछ, जबसम्म मनले वास्तविक वस्तुको साक्षात्कार गर्दैन तबसम्म मन भ्रम र दुविधामा रहन्छ। योग अभ्यासले मनलाई स्थिर र निर्मल बनाएर साँचो ज्ञान र अनुभव प्राप्त गराउने माध्यम हो। यसरी गीता र योगसूत्रले मिलेर वास्तविक ध्यान र आध्यात्मिक उन्नतिको बाटो देखाउँछ। प्रेरणादायी सन्देश। वास्तविक अनुभूति बाहेकको ज्ञान सधैँ सीमित हुन्छ। मनलाई वस्तुको प्रत्यक्ष अनुभूतिसँग जोड्नु अत्यावश्यक छ। योग अभ्यासले मनमा रहेका भ्रमहरू हटाएर शुद्ध, स्पष्ट र सच्चा ज्ञान प्रदान गर्दछ। हामीले शब्द र बाह्य ज्ञानमा मात्र निर्भर हुनु हुँदैन। असली अनुभव र साक्षात्कार खोज्न आवश्यक छ। योग अभ्यासले यही मार्ग देखाउँदै मनलाई भ्रममुक्त र स्थिर बनाउँछ। यसले हामीलाई जीवनमा सच्चा शान्ति र आनन्द प्राप्त गराउन सहयोग गर्छ। उपसंहार। निष्कर्षमा भन्नुपर्दा विकल्प अवस्था भनेको मनको भ्रमपूर्ण प्रतिक्रिया हो, जहाँ मन केवल शब्द र ज्ञानमा अड्किन्छ तर वास्तविक वस्तुबाट टाढा रहन्छ। योगको अन्तिम लक्ष्य भनेको वस्तुको प्रत्यक्ष अनुभूति र साक्षात्कार हो। योग सूत्रले हामीलाई, यस सूत्रले हामीलाई मनलाई शुद्ध, स्थिर र भ्रमपूर्ण मुक्त बनाउन मार्गदर्शन गर्छ। अन्त्यमा शब्दज्ञानानुपाती वस्तुशून्य विकल्प सूत्रले सिकाउँछ कि मनलाई भ्रमबाट मुक्त गराउन हामीले शब्दको सीमामा नअड्किएर वस्तुको साक्षात्कार गर्नुपर्छ। योग अभ्यासले यही साक्षात्कार सम्भव बनाउने माध्यम हो। ओम नमो नमः। नमो नमः। ओम नमो नमः। नमो नमः।